भन्नुभयो, केही समय पहिला राजनीतिक आन्दोलनमा हामी रहिरहँदाखेरि वृक्षारोपणका सन्दर्भमा राजनीतिक पार्टीहरूले प्रतिबन्धित अवस्थामा वृक्षारोपण गर्दा सरकारी संयन्त्र आएर ती बिरुवाहरूलाई उखलेर फाल्ने त्यस्तो सन्दर्भ मलाई पनि थाहा छ। हाम्रो आदरणीय गुरु मोदनाथ प्रसिद्धले एक ठाउँ भनेको मलाई थाहा छ कि बीपीले एक ठाउँमा अम्बाको बिरुवा रोप्नुभएछ। वृक्षारोपणको सन्दर्भमा त्यो अम्बाको बिरुवा रोप्नुभएछ, पछि आएर पुलिसले उखलेर फाल्यो। उहाँले भन्नुभएको थियो त्यो अम्बाको बिरुवामा अम्बै फल्थ्यो, त्यहाँ काङ्ग्रेस फल्थेन, अथवा कुनै कम्युनिस्टले बिरुवा लगायो भने कम्युनिस्ट फल्थेन त्यहाँ। त्यस्तो पनि जमाना थियो, मलाई पनि सम्झना आयो। आज हामी यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकलाई हरियालीयुक्त बनाउने, यो मुलुकमा खाली रहेको जमिनमा वृक्षारोपण गरेर त्यो पनि फलफुलका बिरुवा लगाएर हामीले समृद्धि प्राप्त गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। मुलुकले विभिन्न कार्यक्रम लिएर आएर प्रधानमन्त्री रोजगार योजना लगायतको कृषि योजनाहरू ल्याएको छ। मुलुक समृद्ध हुने अवस्थातर्फ हामी उन्मुख छौँ। हामी सबै क्रियाशील भएनौँ भने, हामी सबै ती सरकारले ल्याएका नीतिहरूलाई इमान्दारीपूर्वक लागू गरेनौँ भने, हामी त्यसमा काम गर्न प्रतिबद्धता जनाएनौँ भने त्यो लक्ष्य पुरा हुँदैन। तसर्थ यो सबैका लागि हो, सबै नागरिकका लागि हो, सिङ्गो मुलुकका लागि हो, यो मुलुकको समृद्धिका लागि हो। राष्ट्रले अगाडि सारेका राम्रा कामहरूलाई हामी एकदम सघाउने र अगाडि बढ्ने प्रयोजनसँगै आज सैनामैना नगरपालिकाले एउटा महत्त्वपूर्ण कार्यक्रम ल्याएको छ यो ठाउँलाई हराभरा बनाउने उद्देश्यका साथ। म अत्यन्त खुसी पनि छु। साथीहरूले यो मलाई रुद्राक्षको अत्यन्त यो धार्मिक हिसाबले यसको मान्यता छ। यसका फलहरू माला बनाएर दुनियाँभरमा यसको धेरै माग पनि छ, यसको महत्त्व पनि छ। यसको फलबाट माला बन्छ, यसको दानाबाट। यो अत्यन्त राम्रो वनस्पति पनि हो। त्यसै गरेर अम्बाका बिरुवाहरू म देखिरहेको छु, अम्लाका बिरुवाहरू देखिरहेको छु। अझै महत्त्वपूर्ण त दिदीबहिनीहरूका दाजुभाइहरूको हात हातमा म चिउरीका बिरुवाहरू देखिरहेको छु। मैले भनिरहेको थिएँ, हाम्रो मन्त्रालयमा पनि कुरा गरिरहेको थिएँ, हाम्रो वन कार्यालयसित सम्बन्धित सरकारी राष्ट्र सेवक मित्रहरूसित पनि म कुरा गरिरहेको थिएँ। हामी मौरी पालनको सम्भावना पनि छ। हामी त्यो हिसाबले मौरी चराउन हामी दाङ किन पुग्ने, प्युठान किन पुग्ने, त्यहाँ आफै मौरी पाल्नुहुन्छ, हामीले यहाँ मौरी पालौँ यहीँ चराउँ भन्ने कुरा पनि म गरिरहन्थेँ। आज चिउरीका बिरुवा विभिन्न ठाउँबाट खोज तलास गरेर नगरपालिकाले ल्याएछ, म बधाई दिन चाहन्छु। चिउरी अत्यन्त सदाबहार जस्तो एउटा वनस्पति हो। त्यसले हरियाली पनि बनाउँछ, त्यसले संरक्षण भूक्षयलाई संरक्षण पनि गर्छ। महत्त्वपूर्ण वनस्पति तपाईँहरूले लगाउँदै हुनुहुन्छ। हामी वृक्षारोपण गर्दैछौँ। वृक्षारोपण धेरै ठाउँमा हुन्छन्, हामीले गरेका पनि छौँ। हामी धेरै वृक्षारोपण गरेर अगाडि बढेका पनि छौँ। तर ती सबै बिरुवा हुर्केका छन् कि छैनन्, महत्त्व यसमा छ। मैले आज तपाईँहरूसित एकदम वचनबद्धता तपाईँहरूको हुनुपर्छ भन्ने मैले अपेक्षा राख्न चाहन्छु। हामीले जुन बिरुवा आज यहाँ लगाउँछौँ त्यो बिरुवा हुर्क्यो कि हुर्केन? त्यो बिरुवा हुर्क्यो भने हाम्रो यो अभियानको सार्थकता छ, हामीले गर्न खोजेको कामको सार्थकता छ। यदि त्यो बिरुवा हुर्केन, त्यो बिरुवा सुक्यो, त्यो बिरुवाको कुनै अर्थ रहेन भने भू संरक्षण पनि हुँदैन, हरियाली पनि हुँदैन, हाम्रो लक्ष्य पनि पुरा हुँदैन। तसर्थ म मेयर साहबसित यहाँ कुरा गर्दै थिएँ, कमसेकम यो सुक्खा ठाउँ छ, यसलाई अब पानी कहिले पर्ने हो, यो बिचमा बिरुवा सुक्न नदिनका लागि कमसेकम हामीले व्यवस्था गर्नुपर्छ। हामीलाई आफूले लगाएको बिरुवा हुर्क्यो भने कति आनन्द आउला। त्यस कारणले यो बर्सात नहुँदासम्म बिरुवालाई सुक्न नदिनका लागि हामीले गर्नुपर्छ। त्यसै गरेर मनसुन बन्द भएपछि कार्तिक मङ्सिरमा एकपालि सिँचाइ गर्ने र फागुन चैत वैशाखमा कमसेकम एक महिनाको एक पालि 2-2 लिटर पानी थोरै उसको जरामा हामीले राखिदिन सक्ने हो भने यो बिरुवा चाहिँ हुर्किन्छ। मलाई त्यस्तो लाग्छ, मलाई आफैलाई पनि अनुभव छ। बिरुवा भनेको बच्चा जस्तै हो। हामी आफ्नो बच्चाहरूलाई कसरी हुर्काउँछौँ, हामीले घरमा पालेका आफ्ना पशु पाठापाठी अथवा चल्लाचल्लीलाई कसरी माया गरेर हामी हुर्काउँछौँ, कसरी त्यसको संरक्षण गर्छौँ, त्यसरी कसरी तिनीहरूलाई खुवाउने पियाउने गर्छौँ, त्यस्तै बिरुवाले पनि मायाको चाहिँ अपेक्षा राख्दछ, हेरचाहको अपेक्षा राख्दछ, तब मात्रै यो हुर्किन्छ।
हामीले माया गरेर हुर्कायौँ भने यसले हरियाली दिन्छ, यसले फल दिन्छ, यसले फुल दिन्छ, यसले ठाउँको संरक्षण गर्छ, यसले वातावरण राम्रो बनाउँछ, हामीलाई अक्सिजन दिन्छ। यो महत्त्वपूर्ण चिज हो। यसमा यो पवित्र काममा यहाँहरू लाग्नु भएको छ। यो कामका लागि यहाँहरूलाई बधाई दिन चाहन्छु। र यसका पछाडि मेयर साहबले तारबार गर्ने एउटा ठुलो प्रोजेक्टको कुरा पनि गर्नुभएको छ। मैले हाम्रो मन्त्रालयबाट के कति सकिन्छ हामी सल्लाह गर्नेछौँ। म तपाईँहरूलाई सकेको सहयोग गर्न वचनबद्धता जाहेर गर्न चाहन्छु। मन्त्रालय अन्तर्गतको जिल्ला वन कार्यालय छ। हाम्रो इन्द्र परसाई अत्यन्त सक्रिय वन डिभिजन अफिसर मध्ये एकजना हो। उहाँले सकारात्मक हिसाबले तपाईँहरूलाई यो साथ दिनुहुनेछ। मैले उहाँलाई भन्नै पर्दैन। उहाँ चाहिँ भएसम्म तपाईँहरूलाई आफूले सक्ने काम र मन्त्रालयमा पनि घचघच्याउने काम उहाँले गर्नुहुनेछ। यो मन्त्रालयमा आउने कुरा पनि जिल्ला वन अफिसर मार्फत तपाईँहरू आउनुहोला। र राष्ट्रपति चुरेको पनि एउटा प्रोजेक्ट छ, त्यहाँ पनि हामी सिफारिस गरौँला। मन्त्रालयबाट, जिल्ला वनबाट हामी गरौँला। मेयर साहबले त्यो पनि पहल गर्नुहुनेछ। तपाईँहरूको यो सम्पूर्ण प्रोजेक्ट सफल हुनेछ। र म सामुदायिक वनसित सम्बन्धित सबै पदाधिकारी, उपभोक्ता साथीहरूलाई आह्वान गर्न चाहन्छु, हामीले यसको उपयोग गर्ने हो, यसको फाइदा लिने हो, यसलाई लुट्ने होइन, यसलाई बर्बाद पार्ने होइन। यसको संरक्षण गरियो भने, हामीले चाहिने आफ्ना चौपाया यहाँ चराउनुबाट रोकियो भने कमसेकम यी बिरुवा हुर्किन्छन्। यहाँ अरू हिसाबले अतिक्रमण गर्ने कुरामा सजग रहियो भने तब मात्रै यसको संरक्षण हुन्छ। मैले तपाईँहरूलाई भन्न चाहन्छु, हामी यहीँ छौँ, म यही जिल्लाको बासिन्दा हो, तपाईँहरूको छिमेकी हो। मैले एक वर्षपछि हेर्न चाहन्छु यो बिरुवाको हालत कस्तो छ, मलाई बोलाउनु होला मेयर साहब। म 4 वर्षपछि हेर्न चाहन्छु तपाईँहरूको यो बिरुवाको अवस्था कस्तो छ र तपाईँहरूको जाँगर कस्तो छ। र त्यस बेला तपाईँहरूले भन्नुहुनेछ मेरो तर्फबाट वन कार्यालय मन्त्रालयको तर्फबाट के कति सहयोग रह्यो रहेन, गुनासो, त्यो सबै तपाईँहरूले त्यस बेलामा राख्न सक्नुहुनेछ। त्यो कुराको समेत म अपेक्षा राख्न चाहन्छु। र अन्तमा यो हामी सबै राजनीतिक हिसाबले यो मुलुक बनाउने अभियानमा छौँ। निर्वाचन र सत्तामा जाने भनेको आवधिक कुरा हो, यसमा हामी आत्तिनु पनि हुँदैन। जनताको म्यान्डेट अनुसार अगाडि बढ्ने हो। कोही सत्तामा गएका मान्छेले चाहिँ अरूलाई नदेख्ने अथवा चाहिँ सत्तामा गइसकेपछि एउटा हाम्रो विकृति छ।